रिपोर्टलाई हेरेर नबुझिकन आइतबारमा नभुक्नु। आउँछ अनि दम छ भने गाउँ गाउँ घुमेर जनताको तपाईँको समक्षमा आउनु। आज त नपढ्नेहरू पनि तपाईँको सोसियल मिडियामा आउँछ, मार्नेहरू पनि सोसियल मिडियामा आउँछ, बदमासहरू पनि सोसियल मिडियामा आउँछ, अनि आफ्नो श्रीमती कुट्नेहरू पनि सोसियल मिडियामा आउँछ, होइन, चोर गुन्डा डाकु पनि सोसियल मिडियामा आउँछ। एकजना भाइ एकदम सोसियल मिडियामा आउँदैछ, जसलाई सरकार भएपछि भक्कु काम दिएको, रोडको कार्पेटिङ काम पनि दिएकै हो, ब्याङ्कबाट लोन पनि दिएको। अब ब्याङ्क त हाम्रो होइन नि त।
सिक्किम ब्याङ्कको उहाँले कुरा गर्नुहुँदै थियो। सिक्किम ब्याङ्कमा लोन खाएपछि तिर्नुपर्छ एकजना भाइले भन्नुपर्छ। त्यो भाइ चाहिँ गोले साहब म हो, किनभने खाएको विष लाग्छ, नखाएको विष लाग्दैन। म एउटा सत्यवादी केटा हो। त्यसले गर्दाखेरि उहाँले भन्नुहुँदैछ लोन पनि दिएको अनि भक्कु काम पनि दिएको। गोले साहब तपाईँले काम दिनुभएको होइन, त्यसरी झुटो कुरा नबोल्नुहोस्। मैले त्यो काम क्षेत्र विधायकले नि एसडिएफको मान्छेलाई, चामलिङलाई भगवान मान्ने जो चाहिँ व्यक्तिलाई काम दिँदाखेरि त्यो काम चाहिँ मैले खोसाएको हो। कति लाख, मैले 27 लाख रुपियाँ खर्च गरेर मैले खोसाको काम हो गोले साहब। तपाईँ यति साह्रो एउटा ठुलो गरिमा पदमा बसेर झुटो कुरा नबोल्नुहोस् न, पत्याउँदैन भोलि तपाईँलाई। हिजो तपाईँलाई कुनै पनि इम्प्लोइजहरू आएर पत्याएनन् होइन, तपाईँको भाषणहरू पत्याउनै छोडे। तपाईँ बेसी झुटो कुरा बोल्नुहुन्छ नि, काम गरेर देखाउनुहोस् न, सत्य कुरा गर्नुहोस्। राम्रोलाई राम्रो हामी भन्छौँ, राम्रो भन्छौँ हामी। तर मैले काम भक्कु काम दिएको थिएँ, तपाईँ किन झुटो बोल्नु भएको? मलाई तपाईँले काम दिएको होइन नि, त्यो काम त क्षेत्र विधायकले एसडिएफकोलाई दिँदाखेरि मैले खोसाको काम हो। 27 लाख रुपियाँ खर्च गरेको छु गोले साहब मैले। अनि अर्को कुरा उहाँले आइतबारे कुरा गर्नुहुँदै थियो। आइतबारे जुन चाहिँ भन्नुहुँदै थियो, हेर्नुहोस् सिक्किमका मुख्यमन्त्रीज्यूलाई अलिकति तपाईँ सर्टिफिकेट मात्रै थापेर हुँदैन, अलिकति स्टडी गर्ने यहाँबाट म तपाईँलाई चुनौती दिन चाहन्छु। अनि आइतबार भनेको चाहिँ जिसस क्राइस्ट जन्मेको त्यो दिन चाहिँ विश्राम लिने बार हो। त्यसमा तपाईँले अम्ला उठाउनु तपाईँको कुनै पनि अधिकार छैन। यो समग्र सिक्किमे इसाईहरूको एउटा विश्राम, जिसस क्राइस्ट विश्राम लिएको दिनलाई त्यो दिन उहाँको सेवा अर्चना गर्ने दिन हो। त्यसले गर्दाखेरि तपाईँले आइतबारे भनेर प्रश्न गर्नु चाहिँ तपाईँ एउटा सिक्किमको मुख्यमन्त्री हुनुहुन्छ, तपाईँले राम्रोसँगले स्टडी गरेर बोल्ने, तपाईँको एडभाइजर, तपाईँको सल्लाहकारहरूले राम्रोसँगले सल्लाह लिनुहोस् भनेर यहाँबाट म तपाईँलाई खुल्ला चुनौती दिन चाहन्छु। मैले सत्य कुरा गर्दा तिमीहरूले मार्छौ भने मर्नु पनि तयार छु, भारत माताको लागि मर्नु पनि तयार छु, देशको लागि मेरो बलिदान दिन पनि तयार छु, तर भ्रष्टाचारमा छुइनँ। चाहिँ जन्मिँदाखेरि नि जनमन अधिनायक जय आए भन्दै जन्मेको, त्यसले गर्दाखेरि खुसेन्द्र शर्मालाई धम्क्याए जस्तो, डाक्टर एमके शर्मालाई धम्काए जस्तो, डाक्टर एमके सुब्बालाई धम्काए जस्तो, अन्य ती व्यक्तिहरूलाई धम्काए जस्तो चाहिँ नगर्नु भनेर भन्दैछु बार बार। अरे